हेलो हाई नमस्ते साथीहरू, के छ हजुरहरूको न्यू खबर? मेरो त एकदम ठिकठाक छ। अनि हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा गरेको छु। अनि आज फेरि म नयाँ दिन नयाँ भिडियो सुरु गर्न जाँदैछु। आजको मेरो भिडियो चाहिँ के कस्तो हुनेछ त हजुरहरूलाई देखाउने छु। आजको मेरो भिडियोमा चाहिँ के के आउनेछ त हजुरहरूले मेरो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेपछि पक्कै पनि थाहा पाउनुहुनेछ भन्ने आशा गर्दै आजको मेरो भिडियोतिर लाग्नेछु। भिडियोतिर लाग्नुभन्दा अगाडि हजुरहरूलाई मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइबको साथसाथै मिठो कमेन्ट छाड्न चाहिँ नबिर्सनुहोला भन्दै आजको मेरो भिडियोतिर लागौँ। आज चाहिँ मेरो के कस्तो हुनेछ त आजको दिन साथीहरू।
उद्घाटनको अध्यक्षको छनौट भयो। अध्यक्षको छनौट भइसके पश्चातमा जलवायु उत्थानशील खानेपानी सुरक्षा योजना तालिमको उद्घाटन भयो। त्यसपछि हामीहरूको सरस्वती तालिमको सुरुवाततिरै म गएँ। अब जाँदाखेरि समितिलाई आयोजनामा उत्प्रेरित गर्न र सक्षम बनाउनुपर्छ भन्ने खालको तालिम भयो।
ठाउँ भएन नि त,
अनि खानेपानी सुरक्षा भनेको के हो भन्ने कुरोमा हामीहरूले सबै सरले पढाउनु भयो। अनि पानी सुरक्षा योजनाको उद्देश्यहरू सम्बन्धी हामीहरूलाई सिकाउनु भयो। पानी सुरक्षा योजनाको आवश्यकता अनि खानेपानी योजनाको चक्र, यसै गरी खानेपानी सुरक्षा योजनाले के गर्छ, खानेपानी सुरक्षा योजनाको खुड्किलाहरू, पानीको प्रभावकारी सुरक्षा
यो ठाउँमा उठाउनु, टिपोमा उठाइराख्नु।
अनुहार मात्रै देखाउनु कि
सम्बन्धी, खानेपानी मुहानको
अनुहार मात्रै देखाउनु,
बडी मात्रै।
केही सहयोगी क्रियाकलापहरू मा चाहिँ तालिमको आवश्यकता किन, खानेपानी सुरक्षा योजनाको चरणहरू, खानेपानी सुरक्षा योजना टोली गठन, खानेपानी सुरक्षा टोली किन चाहिन्छ, खानेपानी सुरक्षा योजना टोलीमा कसलाई समेट्ने भन्ने कुरोहरू सम्बन्धी हामीहरूले सिक्यौँ।
अनुहार मात्रै देखाउनु।
अब खानेपानी सुरक्षा टोली, खानेपानी सुरक्षा टोलीको काम कर्तव्य र जिम्मेवारी, खानेपानीको राष्ट्रिय मापदण्ड, प्राकृतिक अवस्थामा पानीको गुणस्तर, खानेपानी दूषित कसरी हुन्छ, पानीको शुद्धता, पानीको गुणस्तर, सूक्ष्म जीवाणुका प्रकारहरू सम्बन्धी हामीहरूले सिक्यौँ। पानीको भौतिक पारामिति, पानीको रासायनिक पारामिति, पानीको सूक्ष्म जैविक पारामिति सम्बन्धी हामीहरूले सिक्यौँ। सामान्य अवस्थामा पनि खानेपानी उपभोक्ताहरूले कम्तीमा पनि चारवटा पारामितिहरू नाप्नुपर्छ भन्ने कुरोहरू सिक्यौँ। त्यसमा तापक्रमहरू सिक्यौँ, क्लोरिन अवशेष, फलामको स्वास्थ्यमा प्रभाव, कडा नाइट्रोजनको स्वास्थ्यमा प्रभाव।
भन्नु खोजेको हो। यो चाहिँ हाम्रो रिजर्भ ट्याङ्कीहरू पर्न सक्छन्, के भन्छ कलेक्सन च्याम्बरहरू पर्न सक्छ र RH भन्छौँ, रफिङ फिल्टर स्यान्ड, पानी ट्याङ्कीको सुरक्षा तथा क्लोरिनको प्रयोग।
धेरै नै कीटाणुहरू आउँछ, धेरै नै असर गर्छ भने क्लोरिन पनि लगाउने भनिएको छ। वितरण प्रणाली पाइपलाइनहरू के के हो? वितरण प्रणाली भनेको पाइपलाइन तल रोक्ने, त्यसलाई टाल्ने। केले टाल्ने?
के भन्छ?
जस्तै अब पछि तपाईँहरूसँग हिटिङ प्लेट हुन्छ होइन, ठुलो परेको ठाउँलाई काटेर फ्यालेर त्यसलाई फेरि नयाँ पाइप राखेर जोड्न सक्नुहुन्छ हिटिङ प्लेट है।
Heating plate.
अहिले चाहिँ हामीले सुपर ग्लु टाल्ने होइन,
सुपर
घरको बाटोमा पानीको पाइप नबिछ्याउने है। जस्तै हामी अब यहाँनिर कहाँ छिराउँदैछौँ त? ह्युम पाइपको उसमा छिराउँदैछौँ होइन, ह्युम पाइपको लाइनमा छिराउँदैछौँ भने त्यो ह्युम पाइपभित्र छिराएको ठाउँभित्र चाहिँ जडानहरू पार्नु भएन हामीले है। सग्लो पाइप राखेर तल माथि जोड्नु पऱ्यो। त्यहाँनिरबाट टुटफुट भयो भने हाम्रै घरबाट बगेर गएको फोहोर पानी फेरि हाम्रै अर्कोको घरमा पुग्ला के। पाइप र भलको सुरक्षा गर्ने। भल भनेको के हो? पाइप भनेको त पाइप हो, भल भनेको के हो?
भल भनेको बर्सात भएर बढेर
आउने पानी।
भल भनेको चाहिँ गेट भल होइन, हामी के के भन्छौँ नि, gate valve, air valve, on off गर्ने भल्भहरू भयो होइन, तिनीहरूको चाहिँ सुरक्षा गर्ने, त्यहाँबाट चाहिँ पानीहरू पस्न नदिने। हजुरले भन्नुभएको चाहिँ भल भन्दाखेरि पुरै ल यो भल चाहिँ नभएको भनेर भन्नुपर्छ होला जस्तो लाग्यो मलाई। बाह्य प्रदूषण हुनबाट बचाउने, जस्तै ट्याङ्की बाहिरबाट धुलो हुइँ उडेर जाँदा होइन, त्यसकारण हामीले समितिसँग भएको स्रोत साधन, उपलब्ध प्रविधि र वातावरण अवस्था समेत चाहिँ विचार गरेर उपयुक्त विकल्प अपनाउनु पर्दछ। जस्तै तुरुन्त गर्नु पर्यो होइन, के गर्दा सजिलो हुन्छ, के गर्दा छिटो हुन्छ भन्नेतिर चाहिँ हामी लाग्नुपर्छ भन्ने कुरा हो। देखिन्छ पढ्नु यो मुनि पछाडि दिदीलाई चक्लेट दिने बेला भएछ, दाजु झोलाको चक्लेट प्लास्टिकको झोलामा छ। केही काम समुदाय आफैले गर्न सक्छन्, सबैलाई दाजु बाँडिदिनुहोस्। दुई दुईवटा बाँड्नु फेरि एउटा छिटो सकिन्छ, दुई दुईवटा दिनुहोस्। फर्किँदा दिन्छु,
यो हाम्रै लागि पनि यस्तो साह्रो फकाउनु।
खाँदैन, लिनु, लिनु, लिनु।
सप्लाई गर्नुहोस् ल हजुरहरूले, उता
पछाडि दिनु न तपाईँ, तपाईँ नि लिनु।
खोल चाहिँ भरे यहाँ ल्याएर राखिदिनु, सबैले खानुहुन्छ,
यता म सबलाई पास गर्छु।
सबलाई पास गर्नु न।
होइन, त्यस्तो हुँदैन। केही लागिरहेको
डिसी डिस्ट्रिब्युसन च्याम्बरको अनि कलेक्सन च्याम्बरको अनि इन्टरनेसनल च्याम्बर भन्छौँ, तपाईँले पहिले बिपिटी भन्नुभएकोलाई होइन, तिनीहरूमा चाहिँ खुल्ला हुन्छ। हाम्रो सरहरूले भर्सक त्यसलाई पाइप लगाएर छोप्ने प्रयास चाहिँ गर्नुहुन्छ है। बिर्सियो भने पनि सर छोपौँ है भनेर सरसँग सल्लाह गर्दा हुन्छ है। थोरै पाइप लाग्ने हो, 5-10 मिटर। पाइपभित्र कुनै प्रकारको फोहोर जम्मा हुन दिनु हुँदैन। अब
यो चाहिँ हिजो गरिसकेको होइन त
यो अस्ति त हामी हिँडेकै दिन तर 48 घन्टाभन्दा अगाडि नै यो कालो भयो।
यो चाहिँ
सुन्नु त ल, 48 घन्टा अस्ति हामी आएको कति बजे हाल्यौँ? 7 बजे, 6 बजे,
7 बज्न आँटेको थियो
7 बजे त्यहाँ टाइम पनि लेखेको छौँ के?
7 बजे हालेको।
समय पनि छ त्यहाँ।
हेरौँ नै हामी।
लु अहिले उता सुन्नु न, अनि अहिले भरे हेर्ने हो कि यो चाहिँ।
यो चाहिँ 30 मिनट छ, 19 भनेपछि 13 14 15 16 8 पो छ त अनि।
यो 48 घन्टा पुग्यो। यो हिजै आयो यो।
लिस्नेको रहेछ है।
लिस्ने ठिक छ, लिस्ने ठिक छ।
लिस्ने र उत्तर राम्रो छैन उत्तरेको त।
यो चाहिँ कुन भन्नुभयो? कालो?
त्यो कालो चाहिँ कसको कहाँको हो?
अध्यक्षज्यूको होला।
10वटा भनेर भनेको छ हैन, परिणाम चाहिँ 10 भनेको छ। अनि यो 2मा एफआरसी हैन, एफआरसी रिजन मिलिमिटर 60 हैन, तापक्रम थर्मोमिटर गोटा 1 हैन, हाइड्रोजन बिफ पिएच। तपाईँहरू हेर्नुहोस् ल।
पानीको तापक्रम।
छोजीज्यू अलिकति हेर्नु, त्यो किट पनि होस्। 3 मिनट भयो भने
3 मिनट भनेको त त्यहाँ नि 90 सेकेन्ड पो त।
कहाँ 90, 120 सेकेन्ड होइन?
ल 60 के
60 120।
हिसाबै फेल।
के हाले?
180, 180, 180।
सिधै छाती 18 भन्दा भइगयो। पानी ढिलो आउँदा चाहिँ कम्ती ढिलो चल, कति छिटो चल्छ हौ सेकेन्ड जान्छ।
पानी पर्दा
6 मिनट लाग्छ। कति त आधी घन्टा लागेको छु नि त।
मैले त 1 घन्टा टाइम लाग्यो।
कता झरौँ माथि तल?
यसमा त यो केही डार्क छ नि फेरि, हेर्नु त ल।
हो, यो जस्तो पो देखेँ त म त।
कलर चाहिँ त्यस्तै देखिँदैछ।
05 पुग्यो त।
हेर्नु त त्यो 05 जस्तो।
हामी चाहिँ पछाडि बस्ने।
05।
यो हेर्नु पर्यो उताबाट।
लेख्नुहोस् 2 नम्बरमा।
ए म नि लेख्ने कसले?
दाजुले लेख्नु हुँदैछ त्यो।
05।
05। ल अब यो फेरि
त्यो कपुर जस्तै रहेछ क्या यसको तेल, कपुरकै तेल होला।
घर उम्लेको चाहिँ गजब हुँदो रहेछ यो।
यो चाहिँ बाटो हिँड्नुलाई भात पकाउनु ठिक हुँदो रहेछ त।
ट्रेकिङको त अर्कै हुन्छ ग्यास।
अनि ग्यास त हो कि, तर यो
टेस्ट ट्युब होल्डरले टेस्ट ट्युब च्यापी राम्ररी समात्ने ठिक छ।
जसी सुकाउने नभए
अलिक कोल्टे भयो भाइ पुग्नु।
फेरि उता पोखिएला। त्यसको पसिनाहरू चाहिँ रहनुपर्छ क्या।
पसिनाले डाँडा काट्ला जस्तो भइसक्यो जस्तो।
यता मलाई सिधा फर्क्यौ तोपको मुख त यार।
पछि बले जस्तो छ।
पिरा थियो होइन, पानी कति भएको छैन।
त्यो मुढा हुँदैन काम हौ यहाँ घुँडा यस्तो गरेर।
देउ मुढा काम घुँडा ठिक भयो।
हामीले कहाँबाट सुट गरियो भने टेम्परेचरबाट सुट गरियो कि।
तापक्रम, एमोनिया, आइरन अनि यो नाइट्रेट। 4 नम्बर मात्र छ।
टेम्परेचर कति छ?
टेम्परेचर 22, एमोनिया 5, 0.5, 0.5, iron 0, iron छैन।
iron 0,
यो पनि आउँछ होला सर।
ल गाइज, हाम्रो खाजा खाने टाइम हो गाइज।
आजको हाम्रो स्पेसल खाजा चाहिँ यस्तो छ, अर्ग्यानिक।
गाइज हाम्रो
यो टोली गठन होइन, मानव एक्स, मानव होइन, कुनै मानव यस्तो रह्यो भने पनि के हुन्छ भने कुनै पदार्थ पानीमा तैरिरहेको देखियो भने पनि त्यो पनि दूषित हुन्छ भन्नु खोजेको। त्यो चाहिँ आँखाले देख्न सकिन्छ होइन। घोलित पदार्थ जस्तै परीक्षणबाट मात्र थाहा हुने, जस्तै पानीमा चिनी घुलेको छ भनेर कसरी थाहा पाउने त?
खाएर,
चाखेर होइन, टेस्ट गरेर मात्रै हो नि त होइन। त्यसकारण ती कुराहरू परीक्षण गरेर मात्रै थाहा हुन्छ। क्लोराइड होइन, कोलाइडल भनेको छ, कोलाइडल मेटेरियल्स होइन, त्यहाँभित्र विभिन्न गुण भएको पदार्थहरू हुन्छ है। कोही नुनिलो नुनिलो, कोही टर्र टर्र। तपाईँले ढुङ्गामा फड्किरी जस्तो स्वाद भएको पनि भेट्नु भएको छ, कोही खानु भएको छ त्यस्तो?
फरक फर्केरी खाइएको
खोलाको गरतिरतिर ठुल्ठुलो जङ्गलको फेदी होइन, खार नुन खार हुन्छ नि,
खार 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 भिरतिर।
त्यो बाख्रा अथवा मृगहरूले धेरै खाने गर्छ होइन त्यो खार।
त्यो खार।
त्यस्तो पनि हुन्छ के पानीहरूमा।
हजुर हजुर।
कोही कस्तो भने सुन जस्तो निस्किरहेको तैरिरहेको देखिन्छ पानीहरूमा होइन, कोलाइडल मेटेरियलहरू होइन।
फरक
के के भन्दैछ यसले? फरक फरक गुण भएका पदार्थहरूको समूह परीक्षणपछि मात्र थाहा हुन सक्छ भन्ने है।
पदार्थहरूले।
पानीको अशुद्धता चाहिँ के के हुन्छ त भन्दाखेरि भौतिक अशुद्धता होइन, त्यसमा चाहिँ रङ्ग, गन्ध, धमिलोपन, तापक्रम, पिएच भनेको
के हुन्छ त्यसको चाहिँ सर?
हजुर चुनाको मात्रा भनेको है, ती कुराहरू हुन्छ।
पिएच ए पिएच।
रासायनिक अशुद्धतामा चाहिँ कडापना होइन, क्लोराइड, नाइट्रोजन, नाइट्रेट, पानीमा रहेका अघुलित तथा घुलित ठोस पदार्थहरू, फलाम, म्याग्निज, आर्सेनिक आदि होइन, यी कुराहरू चाहिँ परीक्षणबाट मात्रै थाहा हुन्छ है।
जैविक।
जैविक अशुद्धता ब्याक्टेरिया, भाइरस, प्रोटोजोआ, हेलमिन्थ्स भन्ने एल्गी आदि होइन। यी ब्याक्टेरिया थाहा होला, भाइरस थाहा होला, प्रोटोजोआ मोटामोटी थाहा होला। हेलमिन्थ्स भनेको चाहिँ यो दुईटा कुराले केलाई सम्बोधन गर्दैछ त? अब यो निरन्तरता एउटा होइन, कन्टिन्युटी, यो जहिले पनि भइराख्नुपर्छ भन्ने कुरा हो। र सम्भार, सम्भार भनेको अघि तपाईँहरूलाई हाम्रो सरले देखाउनु भयो, निर्माण चरण पश्चात सम्भारको चरण आएको थियो नि होइन। त्यो भनेको तपाईँहरूलाई आयोजना हस्तान्तरण गरिसकेपछि तपाईँ गाउँलेहरू
हजुर।
किताबहरू चाहिँ तपाईँहरूले फुर्सदको बेला राम्रो पढ्नुहोस् है।
आज हाम्रो पहिलो दिन गोष्ठी।
अब तर फेरि सिरानीतिर चाहिँ नराखिदिनु।
होइन, लुकाउँदा त सिरानीमै लुकाउने, जहिले त्यसले चाहिँ नलुकाउने भन्ने होला नि त होइन।
त्यसले गर्दाखेरि।
साथीहरू, आजको मेरो भिडियो चाहिँ पुरा हेरिसक्नु नै भयो होला। मेरो भिडियो के कस्तो लाग्यो हजुरहरूले मेरो भिडियोमा भएको कमी कमजोरी अनि मैले आउने भिडियोमा ल्याउनु पर्ने कुराहरू हजुरहरूले कमेन्ट बक्समा छाड्नु नबिर्सनुहोला भन्दै आजको मेरो भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। अर्को भिडियोमा फेरि भेट्ने बाचा गर्दै आजलाई बाई बाई।